संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रिप्रसाद पाण्डेले पर्यटनमा महिला उद्यमशीलता ठूलो सम्भावना बोकेको क्षेत्र भएको बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले पुरुषहरू वैदेशिक रोजगारका लागि विदेश पलायन भएकाले पर्यटन क्षेत्रमा महिला उद्यमशीलताको सम्भावना र चुनौती दुवै भएको बताएका छन्। उनले महिला उद्यमशीलताका लागि पर्यटन क्षेत्र महत्वपूर्ण हुने बताएका छन्। महिलाले धैर्यतापूर्वक सोचेर करुणा मैत्री भावले काम गर्ने भएकाले पर्यटन क्षेत्रमा महिलाको भूमिका उपयुक्त हुने बताएका छन्। उनले पर्यटन क्षेत्रमा महिला उद्यमशीलताका बारेमा सम्बन्धित क्षेत्रका विज्ञहरूसँग छलफल गरेर बजेटमा व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। पर्यटनमा महिला उद्यमशीलता अर्थतन्त्रको पनि आधार बन्न सक्ने उनको भनाइरहेको छ। मन्त्री पाण्डेले पर्यटन व्यवसायमा डिजिटल युगको अधिकतम उपयोग गर्नुपर्ने बताएका छन्।
महिला उद्यमशीलताको क्षेत्र यो विषय निकै टटकारो विषय र निकै सम्भावना बोकेको विषय। चुनौतीहरू पनि छन्, चुनौती र सम्भावना सँगसँगै देखिन्छ। सम्भावनाको क्षेत्रलाई उजागर गर्ने हो भने हामी अहिले मानिसहरू विदेश पलायन भइरहेको सन्दर्भमा सङ्ख्यात्मक दृष्टिकोणले पनि पुरुषहरू पलायन भएको, सहरहरू खाली भएको, रित्तो भएको, गाउँहरू झनै रित्तो भएको। म अस्ति दोलखा गएको बेला चरीकोटको दोलखा भीमेश्वर नगरपालिकाको जिलु भन्ने गाउँ, कोही हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, म त्यो महोत्सवमा जाँदा मलाई सुनाइयो कि जिलु भन्ने वडा एउटा गाउँ, त्यसको टोल, त्यसमा 81 परिवार रहेछन्, घरहरू रहेछन्। 81 घरमा 71 जना मान्छे मात्रै रहेछन्। त्यो 71 जना मान्छे पनि 70 वर्षभन्दा माथिका 90% भन्दा बढी रहेछन्। मैले यो कसरी भन्नु हो, तपाईँ यसै त भन्दै हुनुहुन्न भनेर मैले सोधेँ। होइन, यो कुनै संस्थाले गरेको सर्वेक्षण हो भन्दै हुनुहुन्थ्यो। त्यसरी गाउँहरू रित्तो भएको अवस्था छ। रित्तो भएको सन्दर्भमा पनि गाउँमा महिलाहरू हुनुहुन्छ तुलनात्मक रूपमा। साँच्ची नै गाउँ, मेरो आफ्नै गाउँ पनि म अलिक पहिले मन्त्री बनेपछि म गएको थिएँ, 500, 600, 700 मान्छे लगभग हुने गाउँ हो। म जाँदा 50-60 जना 70 जनाभन्दा मानिसहरू हुनुहुन्न थियो। भएको पनि धेरैजसो 70-80% महिलाहरू हुनुहुन्थ्यो। त्यसैले महिलाहरू गाउँमा हुनुहुन्छ, महिलाहरू देशभित्र हुनुहुन्छ र यो महिला उद्यमशीलता नै एउटा महत्त्वपूर्ण यतिखेरका लागि, जसरी रेमिटेन्स हाम्रो अर्थतन्त्रको आधार भनिन्छ, महिला उद्यमशीलता यतिखेरका लागि हाम्रो अर्थतन्त्रको आधार हुन सक्छ। यो पर्यटन क्षेत्रमा यो एउटा महत्त्वपूर्ण रणनीति हुन सक्छ भन्ने लाग्छ। हाम्रो यहाँ पर्यटन महाशाखाको सहसचिव, नागरिक उड्डयन महाशाखाको पनि उहाँ प्रमुख हुनुहुन्छ, दुईटा महाशाखाको इन्दु घिमिरे, उहाँ मार्फत हाम्रो मन्त्रालयको प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्छ। हामीले अब हरेक छलफलहरूमा पर्यटन बोर्डको यहाँ सिइओ लगायत हुनुहुन्छ, हरेक छलफलहरूमा यो एउटा विषयलाई चाहिँ छलफलको विषय राख्नुपर्छ भन्ने लाग्छ मलाई। महिला उद्यमशीलता त्यो पनि पर्यटन क्षेत्रमा कसरी सम्भावना छ र यसका चुनौती के छन् भन्ने कुरा हामीले प्रत्येक छलफलमा एउटा च्याप्टर, एउटा खण्ड यो राखिदियौँ भनेदेखि समस्याहरू पनि त्यहीँ उजागर हुन्छन् र समाधान पनि त्यहीँ निस्किन्छन्। हामीलाई एउटा रोडम्याप पनि हामीलाई क्लियर हुन्छ, नीतिमा के गर्ने, कानुनमा के गर्ने, बजेटमा के गर्ने, योजनामा के गर्ने, यो चाहिँ प्रतिबद्धता गर्नुपर्छ भन्ने लाग्छ। म मन्त्रीको नाताले यो गर्नुपर्छ भन्ने, गर्छौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
उनले सरकार र निजी क्षेत्रबीच विश्वासको संकट उत्पन्न भएको बताएका छन्। उनले विश्वासको कमी हुँदा समस्या उत्पन्न हुने भएकोले सरकार र निजी क्षेत्रले एक आपसमा विश्वासको वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्री पाण्डेले पर्वतारोहणको क्षेत्रमा काम गर्नेहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रक्रियामा सरकार रहेको बताएका छन्।